उड्ने कारलाई नै मान्छेले बोक्न परेपछि कसको विश्वास गर्नु र खोइ, यसो भन्दै हाल भाइरल भइरहेको यो भिडियोमा धेरैले कमेन्ट गरिरहेका छन्। तर वास्तवमा तातोपानी नाका 2 हप्तादेखि बन्द भएको अवस्था र नाडा अटो सो नजिकै गरेका कारण मान्छेहरूद्वारा बोकेर नाका पार गराइएको बताइएको छ। आउँदो भदौ 3 देखि 8 गतेसम्म हुन गइरहेको नाडा अटो सोमा देखाइने भनिएको यो उड्ने कारको मोडेल इह्याङ EH216S हो, जसलाई दिपल इभोल्ट नामले प्रदर्शनीमा राखिनेछ। यो मोडेलमा 2 जना बस्न मिल्छ भने यसमा ड्राइभर चाहिँदैन। यसलाई 4G 5G नेटवर्कद्वारा वायरलेसली चलाइने हो। यसको स्पिड 130 किलोमिटर प्रति घण्टासम्मको हुन्छ र हालको अवस्थामा ब्याट्री अपग्रेड सहित 48 मिनटसम्म उड्न सक्ने बताइएको छ। यसको मूल्य 4,10,000 अमेरिकी डलर रहेको छ, जसको ठ्याक्कै नेपाली 5 करोड 70 लाख हाराहारी हुन आउँछ। तर नेपालको ट्याक्स र अक्रम बक्रम गरेर यो कार सम्भवतः 10 करोड भन्दा माथि पर्न सक्छ। यसको अर्थ यो उड्ने कार हेर्न चाहिँ पाइन्छ, चढ्न चाहिँ पाइन्न हुने प्रबल सम्भावना रहेको छ। यो कार उड्न रनवे चाहिँदैन। हेलिकप्टर जस्तै एकै ठाउँबाट माथि उड्न र झर्न सक्छ, दौडाइरहन परेन। त्यसैले यसको उपयोग नेपालको सहरहरूमा र आपतकालीन अवस्थामा गर्न सकिन्छ, तर दैनिक प्रयोजनको लागि भने हालको अवस्थामा यो उपयोगी देखिँदैन। धेरैले यसलाई मान्छे बोक्ने ठूलो ड्रोन भन्दै कमेन्ट गरिरहेका छन्। के तपाईसँग पैसा भयो भने यो कार किन्ने सोचमा हुनुहुन्छ? आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। बाँकी भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।